नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टपर एजुकेसनमा। हामी 24 गते भइरहेको कृषि विकास बैंक लिमिटेडको चाहिँ अब प्रिटेस्टसँग सम्बन्धित भएर चाहिँ फ्री तपाईँको चाहिँ युट्युबमा चाहिँ क्लासहरू चाहिँ कन्डक्ट गरिरहेका छौँ। यसमा चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ नोटिङ गरेर चाहिँ आफूलाई चाहिने कुराहरू चाहिँ नोटिङ गरेर चाहिँ अध्ययन गर्न सक्नुहुनेछ है त साथीहरू, ठिक छ। ओके, अब आजको टपिक रहेको छ हामी के त भन्दाखेरि तपाईँको चाहिँ अब एचआरएम हैन, मानव संसाधन व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित भएर चाहिँ त्यहाँबाट पनि तपाईँहरूको चाहिँ एमसिक्यू सोध्न सक्ने सम्भावना रहन्छ। त्यो टपिक चाहिँ तपाईँको सिलेबसमा छ है त्यो साथीहरू, ठिक छ। ओके, अब त्यो सिलेबसमा भइसकेपछि त्यहाँबाट क्वेसनहरू अराइज हुने सम्भावना पनि धेरै हुन्छ, त्यही भएर चाहिँ हेरौँ है त, ठिक छ। मानव संसाधन व्यवस्थापन है, मानव संसाधन व्यवस्थापन हैन, मानव संसाधन व्यवस्थापन है, व्यवस्थापन हैन, व्यवस्थापन एचआरएम भनेर चाहिँ अब सर्ट एचआरएम भनेर सर्ट फर्ममा लेखौँ न त है, ह्युमन रिसोर्स म्यानेजमेन्ट। ल, अब यसबाट चाहिँ अब एमसिक्यूहरू कस्ता सोध्न सक्छन् है त्यो कुराहरू गरौँ। मानव संसाधन व्यवस्थापनको केन्द्रबिन्दु के हो भन्ने चाहिँ भन्न सक्छ। केन्द्रबिन्दु, मानव संसाधन व्यवस्थापनको केन्द्रबिन्दु के हो है, ठिक छ, बिन्दु के हो भनेर चाहिँ सोध्न सक्छ है। मानव संसाधन व्यवस्थापनको केन्द्रबिन्दु के हो भनेर सोध्न सक्छ। तपाईँहरूलाई चाहिँ विभिन्न अप्सनहरू दिन सक्छ। तपाईँको चाहिँ अब के त भन्दाखेरि मानिस हैन, तपाईँको चाहिँ सङ्गठन हैन, तपाईँको चाहिँ अन्य कुराहरू दिन सक्छ। हो, मानव संसाधन व्यवस्थापनको केन्द्रबिन्दु भनेको चाहिँ मानिस हो वा तपाईँको चाहिँ ह्युमन बिङ हो है, ह्युमन बिङ हो भने चाहिँ बुझ्नु पर्यो। मानव संसाधन व्यवस्थापनको केन्द्रबिन्दु के हो त? अब तपाईँको चाहिँ अब ह्युमन अर्थात् मानिस हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ मानव संसाधन व्यवस्थापन भनेको के हो भने पनि सोध्न सक्छ। भनेको के हो, मानव संसाधन व्यवस्थापन भनेको के हो है। मैले सटिकमा लेखेको छु, तपाईँहरूले चाहिँ मजाले क्वेसन बनाउनु होला है त। मानव संसाधन व्यवस्थापन भनेको के हो है? मानव संसाधन व्यवस्थापन भनेको चाहिँ मानिसहरूको शक्ति र क्षमताको चाहिँ व्यवस्थापन हो है। मानिसहरूको के त मानव संसाधन व्यवस्थापन भनेको मानिसहरूको शक्ति है, मानिसहरूको शक्ति इनर्जी है, इनर्जी र क्षमता क्यापेसिटी, क्षमताको चाहिँ व्यवस्थापन हो भने चाहिँ बुझ्नु पर्यो। व्यवस्थापन है, व्यवस्थापन हो है, ठिक छ। मानव संसाधन व्यवस्थापन भनेको के हो भने चाहिँ तपाईँलाई चाहिँ आयो भने मानिसहरूको शक्ति र क्षमताको व्यवस्थापन हो भन्ने थाहा पाइराख्नु होला है त, ठिक छ। के त भन्दाखेरि मानिसहरूको चाहिँ शक्ति र क्षमताको व्यवस्थापन हो भन्ने चाहिँ बुझ्ने है। ल, त्यस्तै अर्को मानव संसाधनको चाहिँ तपाईँको चाहिँ हैन, मानव संसाधन व्यवस्थापन भनेको चाहिँ तपाईँको चाहिँ प्राप्ति है, प्राप्ति विकास, प्राप्ति विकास, मानव संसाधन व्यवस्थापन भनेको प्राप्ति विकास उत्प्रेरणा, उत्प्रेरणा, उत्प्रेरणा के त प्राप्ति विकास उत्प्रेरणा र सम्भार है, र सम्भारको प्रक्रिया हो, प्रक्रिया हो वा समष्टिगत हो भने चाहिँ कसले परिभाषित गरेको छ भनेर भन्न सक्छ, ठिक छ। हो, प्राप्ति विकास उत्प्रेरणा र सम्भारको प्रक्रिया हो। मानव संसाधन व्यवस्थापन भनेको प्राप्ति विकास उत्प्रेरणा र सम्भारको प्रक्रिया हो भनेर कसले परिभाषित गरेको छ भनेर भन्दा अब यो भनेको चाहिँ तपाईँको चाहिँ डेकेन्जो र रबिन्स है त, ठिक छ। डेकेन्जो है, डेकेन्जो है, डेकेन्जो र रबिन्सले चाहिँ परिभाषित गरेका छन् है त, ठिक छ। रबिन्स है त, डेकेन्जो र रबिन्सले चाहिँ परिभाषित गरेका छन् है। मानव संसाधन व्यवस्थापनलाई प्राप्ति विकास उत्प्रेरणा र सम्भारको चाहिँ प्रक्रिया हो भनेर डेकेन्जो र रबिन्सले चाहिँ परिभाषित गरेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अर्को त्यस्तै मानव संसाधन परिभाषासँगै मानव संसाधन भन्नाले हैन सङ्गठनभित्र है, सङ्गठनभित्र है, मानव संसाधन व्यवस्थापन भन्नाले सङ्गठनभित्र मानिसहरूको है, मानिसहरूको सङ्गठनभित्र मानिसहरूको व्यवस्थापन सम्बन्धी दर्शन, नीति, कार्यविधि है, दर्शन नीति, यो याद गर्नुहोला, नीति, दर्शन नीति कार्यविधि है, कार्यविधि, दर्शन नीति कार्यविधि, दर्शन नीति कार्यविधि एवं अभ्यासलाई जनाउँदछ, एवं अभ्यासलाई जनाउँदछ भनेर कसले भनेका छन् भनेर भन्न सक्छ। मानव संसाधन व्यवस्थापनलाई सङ्गठनभित्र मानिसहरूको व्यवस्थापन सम्बन्धी दर्शन, नीति हैन, कार्यविधि एवं अभ्यासलाई बुझाउँदछ भनेर कसले परिभाषित गरेका छन् भनेर भन्न सक्छ। यसमा चाहिँ तपाईँको चाहिँ WENDELL है, विन्डेल फ्रेन्चले चाहिँ हैन, FRENCH French, Wendell फ्रेन्चले चाहिँ परिभाषित गरेका छन् है। मानव संसाधन व्यवस्थापन भनेको मानिसहरूको व्यवस्थापन सम्बन्धी दर्शन हो हैन, नीति हो, कार्यविधि हो एवं अभ्यासलाई जनाउँदछ भनेर विन्डेल फ्रेन्चले चाहिँ परिभाषित गरेका छन् भनेर बुझ्नु पर्यो है। विन्डेल के त फ्रेन्चले चाहिँ परिभाषित गरेका छन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। विन्डेल फ्रेन्चले चाहिँ परिभाषित गरेका छन् है, ठिक छ। ल, विन्डेल फ्रेन्चले चाहिँ परिभाषित गरेका छन् है, ठिक छ, ओके। अब त्यस्तै अर्को भनेको चाहिँ तपाईहरुलाई चाहिँ के सोध्न सक्छ त भन्दाखेरि अब तपाईको चाहिँ यसमा है जुन कार्य विश्लेषण के अरे कार्य विश्लेषणमा हैन, कार्य विश्लेषणमा के के विवरणहरू रहन्छन्, के के कुरा रहन्छन् है, कुरा रहन्छन्, ठिक छ, हो, ठिक छ, रहन्छन् भनेर सोध्न सक्छ। यसमा चाहिँ तपाईको चाहिँ कार्य विवरण र तपाईको चाहिँ के त कार्य ढाँचा हुन्छ है, ठिक छ। कार्य विश्लेषणमा कार्य विवरण र कार्य ढाँचा है, कार्य विवरण र तपाईको चाहिँ कार्य ढाँचा रहन्छन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। कार्य विवरण र कार्य ढाँचा रहन्छन् भन्ने चाहिँ थाहा पाउनु पर्यो त, ठिक छ, ओके। मानव संसाधन व्यवस्थापन प्रणालीको आधारभूत तत्त्वहरू सोध्न सक्छ है। मानव संसाधन व्यवस्थापनको आधारभूत तत्त्वहरू, ठिक छ, आधारभूत तत्त्वहरू है, ठिक छ, तत्त्वहरू है। मानव संसाधन व्यवस्थापनको आधारभूत तत्त्वहरू के के हुन् भनेर सोध्न सक्छ। मानव संसाधन व्यवस्थापनको आधारभूत तत्त्वहरू के के हुन् त भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ input, process, output र फिडब्याक हुन् भने चाहिँ बुझ्नु पर्यो। भनेपछि इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक भनेको चाहिँ मानव संसाधन व्यवस्थापनका आधारभूत तत्त्वको रूपमा चाहिँ रहेका हुन्छन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। मानव संसाधन व्यवस्थापनका आधारभूत तत्त्व भनेको इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक है। इनपुट, प्रोसेस, आउटपुट हैन र फिडब्याक चाहिँ मानव संसाधन व्यवस्थापनका आधारभूत तत्त्वहरू हुन् भने चाहिँ बुझ्नुपर्ने हुन्छ है, ठिक छ। आधारभूत तत्त्वहरू चाहिँ हुन् भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। ल, अर्को भनेको चाहिँ मानव संसाधन व्यवस्थापनको परम्परागत दृष्टिकोणमा के भनिन्छ हैन त? मानव संसाधन व्यवस्थापनलाई हैन परम्परागत दृष्टिकोणमा के भनिन्छ है? मानव संसाधन व्यवस्थापनलाई परम्परागत दृष्टिकोणमा के भनिन्छ है त, ठिक छ। हो, यसलाई चाहिँ मानव संसाधन व्यवस्थापनलाई परम्परागत दृष्टिकोणमा कर्मचारी व्यवस्थापन भनेर चाहिँ भनिन्छ है त, ठिक छ। कर्मचारी व्यवस्थापन है, कर्मचारी व्यवस्थापन है, व्यवस्थापन भनेर भनिन्थ्यो है त, ठिक छ। व्यवस्थापन आजभोलि जुन मानव संसाधन व्यवस्थापन छ हो त्यसलाई चाहिँ पहिला चाहिँ परम्परागत दृष्टिकोणमा चाहिँ कर्मचारी व्यवस्थापन भनेर चाहिँ भनिन्थ्यो, कर्मचारी व्यवस्थापन भनेर चाहिँ भनिन्थ्यो। मानव संसाधन व्यवस्थापनलाई चाहिँ अब के त भन्दाखेरि तपाईँको चाहिँ परम्परागत दृष्टिकोणमा चाहिँ के भनिन्थ्यो त भन्दाखेरि कर्मचारी व्यवस्थापन भनेर भनिन्थ्यो, कर्मचारी व्यवस्थापन भनेर चाहिँ भनिन्थ्यो। त्यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो। मानव संसाधन व्यवस्थापनको जुन तपाईँको चाहिँ प्राथमिक कार्य कुन हो भनेर पनि सोध्न सक्छ। प्राथमिक कार्य, ठिक छ। मानव संसाधन व्यवस्थापनको प्राथमिक कार्य हैन, वाट के हो त? प्राइमरी फङ्सन, प्राइमरी फङ्सन के हो त? मानव संसाधन व्यवस्थापनको प्राइमरी फङ्सन के हो भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ मानव संसाधन व्यवस्थापनको प्राइमरी फङ्सन के हो त? मानव संसाधन योजना हो है, ठिक छ। मानव संसाधन योजना हो है, योजना, मानव संसाधन योजना हो, ठिक छ। मानव संसाधन व्यवस्थापनको प्राथमिक कार्य के हो भनेर सोध्न सक्छ है। यसमा चाहिँ मानव संसाधन योजनालाई याद गरिराख्नु पर्यो है त, ठिक छ। ह्युमन रिसोर्स प्लानिङ है त, मानव संसाधन योजनालाई चाहिँ याद गर्नुपर्ने हुन्छ, मानव संसाधन योजनालाई चाहिँ याद गर्नुपर्ने हुन्छ है त, ठिक छ। मानव संसाधन योजनालाई चाहिँ याद गर्नु होला है, मानव संसाधन योजनालाई चाहिँ याद गर्नुपर्ने हुन्छ है, ठिक छ, ओके। ल, अर्को अब मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित अर्को एउटा परिभाषाबाट पनि सोध्न सक्छ हजुरहरूलाई। के भन्न सक्छ त? मानव संसाधन व्यवस्थापन योजना सङ्गठन मानव संसाधनको आवश्यकता हैन, मानव संसाधन योजना मानवको आवश्यकता, मानव संसाधन योजना मानवको आवश्यकता निर्धारण गर्ने प्रक्रिया है, निर्धारण गर्ने प्रक्रिया। ल हो, मानव संसाधन व्यवस्थापन भनेको चाहिँ मानव संसाधन योजना मानवको आवश्यकता निर्धारण गर्ने प्रक्रिया हो भनेर कसले परिभाषित गरेको छ भनेर चाहिँ सोध्न सक्छ है। मानव संसाधन योजना मानवको आवश्यकता निर्धारण गर्ने प्रक्रिया हो हैन, यो कसले परिभाषित गरेको छ भनेर चाहिँ भन्न सक्छ। यो पनि त्यही तपाईँको चाहिँ के त भन्दाखेरि डेकेन्जो है, डेकेन्जो र तपाईँको चाहिँ रबिन्सले चाहिँ परिभाषित गरेका हुन् है, ठिक छ। यो भनाइ रबिन्सको है, ठिक छ। हो, मानव संसाधन व्यवस्थापनको चाहिँ मानव संसाधन योजना र मानवहरूको आवश्यकता निर्धारण गर्ने प्रक्रिया हो भनेर चाहिँ भनेका छन् डेकेन्जो र रबिन्सले है त, ठिक छ। डेकेन्जो र रबिन्सले भनेका छन्। अब सङ्गठनमा मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू है, मानव संसाधन हैन, मानव संसाधन आपूर्तिका चाहिँ मूलभूत हैन स्रोतहरू, आपूर्तिका हैन मूलभूत स्रोतहरू कति छन् है, मूलभूत स्रोत कति छन् भन्न सक्छ। अब यसमा चाहिँ दुईवटा मूलभूत स्रोत छन्, के के हुन् भने पनि भन्न सक्छ। यो पहिलो भनेको चाहिँ आन्तरिक हैन, आन्तरिक स्रोत हैन, मूलभूत स्रोतहरू के के हुन्, मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू कति छन् भन्यो भने स्रोत है, मूलभूत स्रोत कति छन् भन्यो भने दुईवटा छन् हैन। के के हुन् भन्यो भने अब आन्तरिक स्रोत र बाह्य स्रोत है, आन्तरिक स्रोत है, आन्तरिक स्रोत र तपाईँको चाहिँ दुई नम्बरमा बाह्य स्रोत है, ठिक छ। आन्तरिक स्रोत र बाह्य स्रोत मानव संसाधन व्यवस्थापनका के हुन् त भन्दाखेरि मानव संसाधन व्यवस्थापनका के हुन् तपाईँको चाहिँ भन्दाखेरि अब आन्तरिक स्रोत र बाह्य स्रोत चाहिँ मानव संसाधन व्यवस्थापनका हैन मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू हुन् है, ठिक छ। हो, यो दुईवटा कुराहरूबाट चाहिँ मानव संसाधन व्यवस्थापनलाई चाहिँ के गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ यी आधारमा चाहिँ गरिन्छ है, ठिक छ, ओके। त्यस्तै अर्को तपाईँको चाहिँ R2R को फुल फर्म पनि सोध्न सक्छ यसबाट है। अब R2R है के तपाईँको चाहिँ pre R to post R को फुल फर्म भनेर चाहिँ भन्न सक्छ। यसको चाहिँ पूर्ण रूप फुल फर्म यो सोध्न सक्छ है, चान्स धेरै हुन्छ यसबाट। यो चाहिँ है प्री हैन R to post R को चाहिँ फुल फर्म के हो भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ pre recruitment RECRUITMENT, pre recruitment to post retirement है त, RETIREMENT है, पोस्ट रिटायरमेन्ट है, pre recruitment to post retirement भन्ने कुरा है, ठिक छ। यो सोध्न सक्छ है त तपाईँहरूलाई, ठिक छ, ओके। अब pre recruitment to post retirement भनेर बुझ्नु पर्यो है त, ठिक छ। ल, यति कुराहरू चाहिँ अब तपाईँलाई चाहिँ नोटिङ गर्दै जानु होला। यो कुराहरू चाहिँ एमसिक्यूमा सोध्न सक्ने सम्भावना रहेका चाहिँ धेरै तपाईँको चाहिँ मोस्टली चाहिँ सोध्न सक्ने सम्भावना चाहिँ हुन्छन् है त एचआरएमबाट है, ठिक छ। अन्य कुराहरू पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ सोसियल मिडियाबाट, अन्य बुक्सहरूबाट छ भने त्यहाँबाट पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब नयाँ कुराहरू चाहिँ अब तपाईँले चाहिँ आफ्नो दायरा चाहिँ बढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले चाहिँ इक्जाममा चाहिँ राम्रो गर्न सक्नुहुन्छ है त, ठिक छ। मजाले चाहिँ तपाईँले अब प्रिपरेसन गर्नु पर्यो, आफ्नो काम के हो त्यसलाई सम्झिनु पर्यो र अन्य कुराहरू चाहिँ यथावत तपाईँले चाहिँ जस्ताको त्यस्तै छोड्नु पर्यो। बाहिरी एक्सटर्नल कुराहरूमा चाहिँ तपाईँले आफूलाई चाहिँ रमाउनु भएन, मजाले चाहिँ आफ्नो कार्य के हो त्यसलाई चाहिँ फोकस गरेर चाहिँ गर्नु पर्यो। अब अन्य कुराहरू चाहिँ भइरहन्छन्, त्यो चलिरहने प्रक्रिया हो, अनगोइङ प्रोसेस हो, त्यो कहिले पनि सिद्धिँदैन। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ मुक्त गरेर त्यहाँबाट आफ्नो कार्य के हो त्यसमा चाहिँ निरन्तर रूपमा लागिरहनु पर्यो भने तपाईँको कार्य नै तपाईँको चाहिँ अब के त भन्दाखेरि जीवन हो भन्ने चाहिँ बुझ्नु पर्यो। भनेपछि तपाईँलाई उठाउनको लागि अब तपाईँको कार्य बाहेक अरू कसैले पनि सहयोग गर्दैन है। बाहिरको मान्छेहरूले यताउतिले फ्यामिलीले कसले गर्छ भन्ने होइन, तपाईँको कार्यले तपाईँलाई चाहिँ उठाउँछ र तपाईँलाई चाहिँ जहिले पनि आफ्नो साथमा लिएर चाहिँ अगाडि बढ्छ है। त्यही भएर आफ्नो कार्यमा चाहिँ निरन्तर रूपमा चाहिँ लागिराख्नुहोला र मजाले चाहिँ तयारी गर्ने। अब यसबाट यो सबै कुराहरू चाहिँ मैले गरेको कुराहरू नोटिङ गर्दै जानु होला र सबै मैले जुन गरेको छु यतिले पनि पुग्दैन, अन्य कुराहरू पनि तपाईँले आफ्नो दायरा बढाउने काम पनि गर्दै जानुहोला। धन्यवाद। र साथीहरूसँग यो सेयर गर्दा मैले चाहिँ यो भिडियो रेडी पार्नुको चाहिँ अब मेरो पनि औचित्य रहन्छ। तपाईँले चाहिँ यो भिडियो अब साथीहरूसँग सेयर गर्यो भने तपाईँलाई पनि फाइदा हुन्छ। जति तपाईँले सेयर गर्नुभयो त्यति नै तपाईँको चाहिँ अब राम्रो हुन जान्छ है साथीहरू, ठिक छ। यो साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। Thank you for watching this video. Next भिडियोमा चाहिँ हामी नयाँ टपिकलाई लिएर आउनेछौँ है त, ठिक छ, ओके।